गुड मर्निङ सबै मेरो प्यारो दर्शकहरूलाई। आज तपाईँहरूको माझमा सानो एउटा दुःख लाग्दो चित्त दुख्ने भिडियो लिएर हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। हिजो बेलुका यस्तो खालको हावा हुन्डरी आयो कि मेरो निकै यहाँ क्षतिग्रस्त गर्यो। हावा हुन्डरीले तामालको रुख लडाएर, हेर्नुहोस्, तामालको रुख लडाएर यी सुपारीको रुख हावाले दुईवटा दुईवटा सुपारीको रुख लडायो यहाँ ड्रागन फ्रुट भएको ठाउँ। हेर्नुहोस्, ड्रागन फ्रुटको के हालत गरेछ है। यसरी फलेको ड्रागन फ्रुटमा यी माथिबाट लगाएर सब टुक्रा टुक्रा पारेर भाँचेको छ। यी सुपारीको बोट लडेर हेर्नुहोस्, यति चित्त दुख्दोखेरि चित्त दुख्ने खालको क्षति भइरहेछ। हेर्नुहोस्, यहाँ पनि यी सबै यो पहेँलो खालको ड्रागनको सबै फुल झरिरहेछ है। धेरै क्षति भयो है। हेर्नुहोस् त, ड्रागन पाकिरहेको पनि छ है। आज र भोलिभित्रमा यो टिप्ने बेला भएको छ है। हेर्न सक्नुहुन्छ है, यति धेरै क्षति गरेको छ हावापानीले। हेर्नु, सुपारीको रुख लडेर है। हेर्न सक्नुहुन्छ सुपारीको रुख कसरी लडेको। ड्रागन फ्रुट पाकिरहेछ। हेर्न सक्नुहुन्छ है, कसरी सुपारीको बोट लडेको है। लडेर ड्रागन फ्रुट माथि झरेको, पुरा क्षति भएको छ। हेर्नुहोस्, कहिले पनि यस्तो भएको छैन। यस्तो साइक्लोन जस्तो हावा हुन्डरी आएको थियो। यो दोडा चाहिँ यहाँ मात्रै झरेको हो, अरू पछाडि थुप्रै लडाएको छ सुपारी, थुप्रै ठाउँ लडाएको छ। कमसेकम 7वटा सुपारीको गाछ लडे। हेर्नुहोस् त, पहेँलो ड्रागन फ्रुटको फुल यसरी झरे। यो फक्रिनु आँटेको, यो इजरायली येल्लो। हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ भाँचेको हाँगा देखाउनु चाहिँ हेर्नुहोस् त, फल्दै गरेकोहरू भाँचेकै हेर्नुहोस्, यत्रो यत्रो प्लान्ट भाँचेको छ। हेर्नुहोस् त, यो कति फल्ने। हेर्नुहोस्, यो यतै भाँच्यो, सबै बर्बाद। यहाँ रोपेकै यहाँ क्रस ब्रिड भेराइटी सबै यो भाँचेर टुक्रा टुक्रा भयो। हेर्नु सक्नुहुन्छ, यो सुपारी काटेर निकाल्यो। यी फल्दै गरेको सुपारी यसरी बर्बाद भयो। र के गर्नु अब, यो कसैले गरेको होइन, यो प्रकृतिले गरेको हो, त्यसमा दुःख मन छैन। अब ठिकै छ, जति क्षति भयो भयो, जति रहेको खाउँला। हेर्न सक्नुहुन्छ, दुईवटा दुईवटा सुपारीको रुख लडेको ड्रागन फ्रुटमाथि, तर पनि त्यति क्षतिग्रस्त भएन जति हुनु पर्ने जस्तो लागेको थियो मलाई, तर त्यति क्षतिग्रस्त हुनु दिएन, पाएन। हेर्नुहोस् त, यो सबै इजरायली येल्लो हो, ट्याप्पै इजरायली येल्लो फुलेको थियो। हेर्नुहोस् त, यहाँ एउटा लाइनमा 5वटा 6वटा फुल थियो, यो सबै बर्बाद। इजरायली येल्लोमा बेसी धक्का परे। हेर्नुहोस् त, यहाँ लगाएकोहरू भाँचेर बर्बाद गरे। हेर्नुहोस् त, यसरी कोपिला लागेको इजरायली येल्लो। यो यसको दाम पनि महँगो छ, महँगो दाम हलामा बेसी क्षति पुर्याएछ। हेर्न सक्नुहुन्छ।
केही दिन 15 दिन पछाडि यो कतिवटा हार्भेस्टिङ गर्नुहुन्छ। अब यो हप्ता दिनमा फुल्ने छ, यो हप्ता दिन पनि लाग्ने छैन, सबै फुल्नेछ। हेर्नुहोस् त, निकै क्षति पुर्याएको छ। तपाईँहरूलाई यो काटेर देखाउने छु ल, यो कस्तो हुँदो रहेछ भित्र यो कलिलोमा काटेर देखाउने छु। यत्रो ठुलो यो क्षति भयो। यो कलिलोमा भित्र कस्तो हुँदो रहेछ भनेर देखाउने छु तपाईँलाई। सेतो हुँदो रहेछ है, हेर्नुहोस्, यो भित्र रातो हो, पाकेपछि रातो हुन्छ, तर अहिले सेतो हुँदो रहेछ कलिलो। हेर्न सक्नुहुन्छ। अन्त उतापट्टि पनि सुपारीको रुख लडेको छ, त्यसमा चाहिँ एकदमै बचाएर लडे, बिचमा लडेको छ। तपाईँहरूलाई हस्, म तपाईँहरूलाई उतापट्टि देखाउने छु। अब यहाँ पनि सुपारीको रुख लडेको छ। यताको रोपेको 9-10 महिना भयो। यहाँ पनि कतिवटा फुल खेल्न थालेको छ है। 10 महिनादेखि नै फल्न थालेको छ। हेर्नुहोस् त, यसरी लडेको सुपारीको रुख। यता फलको खेती छ, यता फलफुल रोपेको छ। यता निम्बुहरू मौसम्बीहरू फलिरहेको थियो। यता ड्रागन फ्रुट फलिरहेको थियो। यसको बिचमा खती नपुर्याइकन यसको बिचमा लडेको छ सुपारीको बोट, हेर्न सक्नुहुन्छ। यसको बिचमा लडेको छ सुपारी, हेर्नुहोस्। यसरी लडेको छ। यहाँ लागेको भएदेखि बर्बाद हुन्छ। यता मौसम्बी छ, यता ड्रागन फ्रुट छ। यसको बिचमा सुपारीको रुख लड्यो, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ केही क्षति पुगेन, यहाँ चाहिँ केही क्षति भएन है सुपारीको रुखले, जति भयो उतापट्टि नै भयो, हेर्न सक्नुहुन्छ। 10 महिनादेखि फुल फल्नु सुरु भएको है। यहाँ एकै ठाउँमा 3वटा फुल लागेछ, अनि यहाँ पनि एकै ठाउँमा 3वटा फुल लागेछ एउटै डालोमा। 10 महिनादेखि यो सेप भएको ठाउँमा पनि 10 महिनादेखि फल्न थाल्यो। हाइब्रिड मेवा 5 महिनादेखि फल्न थाल्यो। होचैबाट फल्दैछ मेवा। हस्, धन्यवाद। आजलाई यतिमै, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। अब कति दिन पछाडि ड्रागन फ्रुट हार्भेस्टिङ हुन्छ। हार्भेस्टिङमा कति कति भेराइटीको, कुन कुन भेराइटी कति कति फल हुन्छ त्यो विषयमा तपाईँहरूलाई फेरि देखाउँदैछु। हस्, धन्यवाद आजलाई।